दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनुहोला। अब भने मुख्य समाचार। अन्तत रवि लामिछानेलाई थुनामा राखिरहनु पर्ने कुनै आधार नभएको जिकिर। रवि लामिछाने जनमत र कानुनी द्वन्द्व कसरी चलिरहेको छ? जिल्ला अदालतको आदेश विरुद्ध रविको निवेदन उच्च अदालतमा दर्ता। रवि लामिछाने छुट्ने पक्का भएको जिकिर। रासोपाका आकांक्षी मधु अर्याल भन्छन्, मैले टिकट पाउँदा मतदातामाथि न्याय हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पद नै धरापमा। केपी ओली सरकार काम चलाउ किन नबनाउने भन्दै अदालतले सोध्यो चार प्रश्न। कबाड व्यवसायीले गरे काठमाडौँ महानगरपालिका घेराउ। र छवि तुलना गर्दै गगनको गुनासो, सिंगो देश एउटा ठगी अभियुक्तको वरिपरि घुमिराखेको छ। निकिता पौडेलले मुद्दा दर्ता गरिन्। रवि लामिछाने रिहा हुनुपर्ने माग। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा समेत जाने जिकिर। कुर्सी छोडेकोमा विप्लव सचिवालय भन्छ, मोह नभएका नेता रवि लामिछानेको विरुद्धमा भएको मुद्दा अब पुग्यो उच्च अदालतमा। रविको तर्फबाट उच्चमा पुगेपछि निकिता भन्छन्, उहाँलाई महामन्त्रीदेखि प्रधानमन्त्रीसम्मले धम्क्याउँदैछन्। रुबी हत्या प्रकरणमा हत्यामा संलग्न आशंकामा रिक्सा चालक पक्राउ। राजनीतिक नेतृत्व अलमल र लोभबाट मुक्त हुनुपर्ने गगन थापाको भनाई। अनेरा सबै मोरङको विवाद संस्थापन र इतरको आफ्नै संयोजक नेतृत्व नभएसम्म देशको विकास हुन सक्दैन। कुलमान घिसिङ शिक्षक कर्मचारी मुख्य सरकार सम्बोधन नभएको भन्दै महासंघले बुझायो पत्र। जंगली हात्तीको आक्रमणबाट एउटा घरमा क्षति। झलनाथ र वामदेवका आफ्नै गुनासा, कसैलाई नछन्ने माधव नेपालको चेतावनी। ओलीले प्रधानमन्त्री छाड्छु भनेर सम्झाउँछन्, हामी मतलब नगरौं। गगन कुमार थापा। ओलीले हप्तामा एकपटक प्रधानमन्त्री छाड्छु भनेर भन्नुको कुनै अर्थ छैन, गगन थापाको भनाई। रविलाई जमानतमा छोड्न माग लिएर निकिता उच्च अदालतमा, श्रीमान जेलमा सुरक्षित नरहेको भनाई। केपी ओलीले कांग्रेसलाई प्रधानमन्त्री छान्नु होला कि नहोला भन्ने अलमलबाट हामी मुक्त हुनुपर्छ, गगन कुमार थापा। र विप्लवलाई फकाउने होडबाजी, प्रचण्डले वार्ता गरे लगाते हरिसिद्धिकी पुगे जनार्दन शर्मा। बालेनलाई चेतावनी दिँदै विभिन्न पाँच बुँदे मागसहित आन्दोलनमा उत्रिए कबाड व्यवसायी। रवि लामिछाने फेरि गए अदालत। निकिताले भने न्यायको हरेक ढोका ढकढक्याउँछु। दर्शकवृन्द, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले फेरि उच्च अदालतमा पुगेका छन्। सहकारी ठगी प्रकरणमा बिगो बुझाएर रिहा गर्न मागसहित लामिछानेले उच्च अदालत बुटोलमा रिट दायर गरेका छन्। लामिछाने पत्नी निकिताले सोमबार आफूले श्रीमानको तर्फबाट न्यायका लागि उच्च अदालत बुटोलको ढोका पनि ढकढक्याएको बताएका छन्। निकिताले सामाजिक सञ्जाल फेसबुक मार्फत भनिन्, मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसकेको छ, एउटै रावणका फरक टाउका गन्न छोडिदेऊ, तर श्रीमतीको नाताले मेरो पनि जिद्दी छ। संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउँछु। उनले राजधानी ल्याउनु अघि भैरवा कारागारमा लामिछानेलाई राखिएको अवस्थाप्रति प्रश्न उठाउँदै अझै पनि जीवन सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले झुटा मुद्दा लगाएर सत्ता र शक्तिको दुरुपयोग गर्दै लामिछानेलाई थुन्ने मात्र नभई संसदमै प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले धम्क्याउने कार्य समेत भइरहेको दावी गरेका छन्। निकिताले विगत तेरी बराबरको बैंक जमानत लिएर जेल बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने माग गरेका छन्। तर विगत तोकी सोही बराबरको बैंक जमानत लिएर रिहा गर्न माग गर्दै दायर यस अघिको मुद्दा जिल्ला अदालत रूपन्देहीले खारेज गरिदिएको थियो। तर पनि रवि पत्नी निकिताले आफूले हार नमान्ने र हरेक न्यायको ढोका ढकढक्याउने बताएका छन्। उनले आज पनि अन्तर्राष्ट्रिय अदालतमा समेत पुग्ने जानकारी दिएका छन्। त्यस्तै रवि र छवि तुलना गर्दै गगनको गुनासो, सिंगो देश एउटा ठगी अभियुक्तको अघि पछि घुमेको छ, तर उनले आफ्नै पार्टीका नेता र अन्य विभिन्न काण्डहरूमा भने चुप रहेका छन्। रमेश लेखकको विषयमा गगन मौन, आलमको विषयमा गगन मौन, धनराजको विषयमा गगन मौन, भुटानी शरणार्थी काण्डमा गगन मौन, बालकृष्ण खाँडको विषयमा गगन मौन, रामहरि खतिवड़ाको विषयमा गगन मौन आज रवि क्रेज देखेर बरबराइरहेका छन्। यिनको निद्रा हराम भएको छ। गुण्डा नाइके साथै लिएर हिँड्ने गगनले पूर्व प्रधानमन्त्रीहरूले रवि भेटेको भन्दै रोएका छन्। नेपालको राजनीतिक परिदृश्यमा रवि लामिछानेको एक उदय असाधारण घटना जस्तै रह्यो। परम्परागत राजनीतिको जडतालाई चुनौती दिँदै उनले न्याय र जवाबदेहिताको नयाँ अध्याय सुरु गर्ने बाचा गरेका थिए। पत्रकारिताको माध्यमबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उनले भ्रष्टाचार, अनियमितता र जनतामाथि हुने अन्याय विरुद्धमा सशक्त आवाज उठाए। त्यसैले गर्दा अनि आम नागरिकको प्रिय पात्र बने। उनको जनमुखी शैली र भ्रष्टाचार विरोधी अडानले उनलाई राजनीति प्रवेश गर्न उत्प्रेरित गर्यो। छोटो समयमै उनले अपार जनविश्वास र विशेष गरी युवा पुस्ताको अभूतपूर्व समर्थन प्राप्त गरेका छन्। उनको यो तीव्र उदयसँगै कानुनी चुनौतीको श्रृङ्खला सुरु भयो। यसले उनको राजनीतिक यात्रालाई मात्र होइन, नेपालको न्याय प्रणाली र जनमत बीचको सम्बन्धलाई समेत गम्भीर प्रश्नको घेरामा ल्याइदिएको छ। विशेष गरी हालै उनलाई हिरासतमा राखिएको सन्दर्भमा अन्य समान प्रकृतिका मुद्दासँग तुलना गर्दा असंगत न्यायिक व्यवहार भएको स्पष्ट देखिन्छ। यसले न्यायको दोहोरो मापदण्डको गम्भीर प्रश्न खडा गरेको छ। नागरिकता विवाद उनको राजनीतिक यात्राको पहिलो ठूलो चुनौती थियो। अमेरिकी नागरिकता प्राप्त गरेपछि पनि उनले नेपाली नागरिकता कायम राखेको भन्ने आरोपमा सर्वोच्च अदालतले उनको नेपाली नागरिकता अवैध ठहर गर्यो। तर लामिछानेले तत्काल कानुनी प्रक्रिया पूरा गरी पुनः नेपाली नागरिकता लिएर यो विवादको समाधान गरे। उनले यो उनको इमान्दारिता र कानुनको पालनाप्रतिको प्रतिबद्धताको प्रमाण रहेको थियो। तुलनात्मक दृष्टिकोणबाट हेर्दा नेपालमा यस्तै विवादमा परेका अन्य राजनीतिक व्यक्तिहरूले त्यति द्रुत गतिमा समाधान खोजेका छैनन्। उदाहरणको लागि विगतमा यस्तै खाले विवादमा परेका केही नेताले वर्षौं लामो कानुनी लडाईँ लडेका छन्। लामिछानेले भने छिट्टै समाधान खोजेर राजनीतिक फर्कने मेसो मिलाएका थिए। हालको सहकारी ठगी सम्बन्धी भनिएको मुद्दाले भने उनको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। बुटवलको सुप्रिम सहकारीबाट उनले 2 करोड रुपियाँ कर्जा लिएको आरोप लगाइएको छ। यसको वैधानिकता र दुरुपयोगमाथि प्रश्न जटिल छ, तर त्यहाँ मुख्य कुरा यो हो कि उनको उप लागेको यो आरोपको प्रमाण जुट्न सकेको छैन। नेपालका अन्य ठूला व्यापारी र राजनीतिज्ञले यसभन्दा धेरै गुणा ठूला रकमहरू कारोबार गरेको हिनामिना गरेका छन्। उनीहरूको विषयमा भने यस्ता कडा न्यायिक कारबाही भएको देखिँदैन। गोर्खा मिडिया नेटवर्कमा उनको 15% सेयरको विषयमा श्वेत सेयरको कुरा उठेको छ, तर सर्वोच्च अदालतको नजिर निर्णय 8886ले निज कम्पनीको सेयर किनबेच गोप्य तरिकाले हुन सक्छ भनी स्पष्ट पारेको छ। यसका लागि नियामक निकायको पूर्व अनुमति पनि चाहिँदैन। यसले सेयर अधिकरणको यो विधि कानुन सम्मत रहेको देखाउँछ। संसदीय विशेष छानबिन समिति निष्कर्ष यस विषयमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। समितिले स्पष्ट भनेको छ, कुनै ठोस प्रमाण भेटिन सकिन। यो तथ्यले राजनीतिक तहमा रवि लामिछाने विरुद्ध पर्याप्त आधारको अभावलाई संकेत गरेको छ। यहाँ एक स्पष्ट विरोधाभास देखिएको छ। एकतर्फ राजनीतिक छानबिनले ठोस प्रमाण भेटिएन भन्छ, अर्कोतर्फ न्यायपालिकाले उनलाई हिरासतमा राख्ने कठोर निर्णय लिएको छ। नेपालमा बैंक ठगी र सहकारी ठगीमा अन्य ठूला मुद्दामा इतिहास हेर्ने हो भने यो असमानता स्पष्ट हुन्छ। प्रारम्भिक चरणमा समान प्रमाणको अभाव भए पनि त्यसको संलग्न व्यक्तिहरूलाई जमानत सुविधा प्रदान गरिएको थियो। केहीलाई त पहिला सुनवाईमै जमानत दिएको छ। लामिछानेको मामिलामा भने फरक मापदण्ड अपनाएको देखिन्छ। जमानत निवेदनको विषयमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको व्याख्या विवादास्पद रहेको छ। उनले लामिछानेको बिगो बुझाएर बाहिर बसेर मुद्दामा पूर्वपक्ष गर्न पाऊ भन्ने निवेदनलाई अपराध स्वीकार गरेको भनी व्याख्या गरेका छन्। त्यो तुलनात्मक न्यायको सिद्धान्त विपरीत देखिएको छ। जमानतको लागि निवेदन दिनु कानुनी अधिकार हो, यो कुनै हालतमा अपराध स्वीकार गरेको मानिनु हुँदैन। हालको सहकारी ठगी सम्बन्धी भनिएको मुद्दाले भने उनको राजनीतिक भविष्यमाथि गम्भीर ठेस पुगेको छ। नेपालको न्यायिक इतिहासमा अन्य मुद्दामा जमानतमा निवेदनलाई यसरी व्याख्या गरिएको छैन। यो व्याख्यालाई स्वीकार गरिन्छ भने कानुनी प्रक्रियाको मौलिक सिद्धान्तलाई नै धक्का पुग्छ। 12 वर्षसम्म कैद सजाय हुन सक्ने मुद्दामा यस्तो व्याख्याले उनको कानुनी अधिकारलाई गम्भीर रूपमा प्रभावित पारेको छ। यस प्रकरणको सामाजिक र राजनीतिक सन्दर्भ पनि उत्तिकै महत्त्वपूर्ण छ। हालसम्म करिब 38 लाख नेपाली नागरिकले उनीमाथिको कारबाही अन्यायपूर्ण भएको भन्ने हस्ताक्षर गरेका छन्। यो केवल संख्या होइन, यो जनताको न्यायप्रति भएको निराशाको अभिव्यक्ति हो। यति ठूलो जनसमर्थनले लामिछानेलाई असंगत न्यायिक व्यवहारको शिकार भएको जनधारणा बनेको स्पष्ट संकेत दिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दिएको ताजा अभिव्यक्तिले यो प्रकरणलाई अझ गहिरो राजनीतिक रङ्ग दिएको देखिएको छ। उनले स्पष्ट भनेका छन् कि रवि लामिछाने हिरासतमा कुनै राजनीतिक प्रतिशोध नभई न्याय प्रणालीको स्वतन्त्र निर्णय हो। संसदमा उनले प्रश्न गर्दै भने सहकारी ठगीमा सयौंलाई कारबाही भइसकेको छ, उनीहरूको प्रकरणलाई प्रतिशोध भन्न सकिन्न भने एकजनाले मात्र किन भनिन्छ। यस्तै उनले नागरिकहरूले हस्ताक्षर अभियान मार्फत देखाएको असन्तुष्टिप्रति व्यङ्ग्य गर्दै 30औं लाख हस्ताक्षर पार गर्ने हो कि जस्तो छ, अझै अचम्म लाग्छ भनेका छन्। यो अभिव्यक्तिद्वारा प्रधानमन्त्रीले यो मुद्दालाई पूर्णतः कानुनी क्षेत्रको प्रक्रिया भन्दै सडक आन्दोलन र जनदबावलाई कानुनी निर्णयमा प्रभाव पार्न नहुने अडान लिएको स्पष्ट हुन्छ। यसअघि भने ओलीको धारणा फरक देखिन्थ्यो। लामिछानेसँग निकट राजनीतिक सम्बन्ध रहँदा उनले सहकारी प्रकरणलाई त्यति गम्भीरतापूर्वक नलिएको देखिएको थियो। संसदमा प्रतिपक्षले संसदीय छानबिन समिति माग गर्दा ओली स्वयंले छानबिन समिति बनाउनु पर्दैन भन्ने अडान लिएका थिए। उनले खुलेरै भनेका थिए, साँच्चै भन्ने हो भने मेरो यत्रो सहकारीमा रवि संलग्न छन् भन्ने मलाई विश्वास लाग्दैन, छानबिन समिति आवश्यक छैन भन्नेमा म स्पष्ट छु। यसरी अघिल्लो समर्थन र पछिल्लो आलोचना बीचको स्पष्ट विरोधाभासले कानुनी प्रक्रिया मात्र नभई राजनीतिक समीकरण र बदलिँदो शक्ति सन्तुलनले पनि लामिछानेको प्रकरणलाई प्रभाव पारेको देखिएको छ। यही कारणले हो जसले यो विवादलाई न्यायिक भन्दा बढी राजनीतिक दृष्टिले व्याख्या गर्ने धारणा बलियो बन्न मद्दत पुगेको छ।
कबाड व्यवसायी समाज नेपालले विभिन्न 5 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका हुन्। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कबाड व्यवसाय सङ्कलन र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्य तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगरपालिका प्रहरीलाई कानुनी कारवाही गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यसैगरी कबाड व्यवसाय सङ्कलन तथा मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग रहेको छ। कबाड व्यवसायी ओमप्रकाश सिंहले काठमाडौँ महानगर विरुद्ध अब निर्णायक आन्दोलन गर्ने बताएका छन्। अब हामी पछाडि हट्नेवाला छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउँछौँ कि गर्छौँ कि मर्छौँ भनेर अब हामी लागि परेका छौँ। हाम्रो आन्दोलन अब सफल भएर मात्र टुङ्गिनेछ उनले बताएका छन्। कबाड आन्दोलन सङ्घर्ष समिति संयोजक रामकेवल गुप्ताले कबाड व्यवसायीलाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 15 करोड रुपियाँ टोकन मनी थापेको आरोप लगाएका छन्। उनले आफूहरू संवैधानिक अधिकार र सरकारको कानुनभित्र बसेर कर तिरिरहेको बताउँदै उनले काठमाडौँमा मेयर बालेनले आफूहरूको पेसा व्यवसाय सकाएको बताउँदै अब बालेन र महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई पनि सकाउने बताएका छन्। हामीले काठमाडौँको मेयरलाई सम्मान दिएको हो, सम्मान दिँदा दिँदा हामी नै सकिन लाग्यौँ। हामी सकिने हो भने बालेन तिमीलाई पनि सकाउने हो, तिमीलाई राजु पाण्डेलाई यही टोलीले सक्याउँछौँ, महानगर छिरेर तल रोडमा घिसार्नेछौँ उनले भनेका छन्। हामी सकिन लागेका छौँ, तिमीलाई पनि सकाउँछौँ। कबाड व्यवसायीले जहाँ भेट्छ त्यहीँ हान्छौँ। कबाड व्यवसायीका कृष्ण यादवले कबाड व्यवसायीलाई राज्यले सुरक्षा दिन सक्नुपर्ने बताएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच नेकपामा महासचिव नेत्र विक्रम चन्द विप्लवलाई फकाउने होडबाजी नै चलेको छ। सोमबार बिहान माओवादी अध्यक्ष दाहालले ललितपुरको हरिसिद्धिकी स्थित विप्लव निवासमा छलफल गरेका थिए। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार दुई नेताबीच हरिसिद्धिमा समसामयिक विषयमा कुराकानी भएको थियो। समाजवादी मोर्चा र पार्टी एकताबारे लगायतका विषयमा कुरा भएको छ। आचार्यले भने एकताका लागि दुवै पार्टीका निर्णयहरू बारेमा कुरा भएको छ। विप्लवसँग लामो समय छलफल गरेर प्रचण्ड बाहिरी लगाते माओवादी उपमहासचिव जनार्दन शर्मा प्रभाकर हरिसिद्धि पुगेका छन्। पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्डले विप्लवलाई पार्टीमा भित्र्याउने जोडबल गरिरहेका छन्। यही अनुसार गत साउन 19 गते प्रचण्डले माओवादी केन्द्रको स्थायी समिति बैठकबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गराएका थिए। काठमाडौँमा 4 दिनसम्म चलेको स्थायी समिति बैठकले विप्लव नेतृत्वको पार्टीसँग एकता गर्ने निर्णय गरेको त्यति बेला उपाध्यक्ष अग्नि सापकोटाले बताएका थिए। तर यता विप्लव भने आफ्नो नेतृत्वमा कम्युनिस्ट केन्द्र निर्माणमा लागेका छन्। उनले नयाँ अभियान थाल्दै गर्दा यसअघि माओवादी वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठले पनि संवाद गरेका थिए। पछिल्लो समय जनार्दनसँग विप्लव नजिकिएको जानकारी पाएसँगै प्रचण्डले उनलाई आफ्नै पक्षमा उभ्याउन जोडबल गरिरहेका छन्। तर उता विप्लवले जनार्दन एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालसँग मिलेर छुट्टै कम्युनिस्ट केन्द्रको अभ्यास गरिरहेको बेला प्रचण्डले हरिसिद्धिमै पुगेर संवाद गरेका छन्। यसैबीच माओवादी उपमहासचिव शर्माले सोमबार नै विप्लवसँग भेट गरेको कुरालाई अस्वीकार गरेका छन्। उनले खबरसँगको कुराकानीमा आफू विप्लवलाई भेट्न हरिसिद्धि नगएको बताएका छन्। म विप्लवजीलाई भेट्न सोमबार हरिसिद्धि गएको छैन उनले भने, अरू कोही जनार्दन नामका व्यक्ति गएका हुन सक्छन् उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले 7 बुँदे सहमति अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसलाई प्रधानमन्त्री छोड्ने हो कि होइन भन्ने अलमलबाट मुक्त हुनुपर्ने बताएका छन्। 2081 असार 17 गते कांग्रेस र एमाले बीच 7 बुँदे सहमति हुँदा आलोपालो प्रधानमन्त्री बन्ने सहमति थियो। जसअनुसार केपी शर्मा ओली 2081 असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। अब ओलीले 2083 असारपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री छान्नुपर्ने दुई दलबीचको आलोपालो सहमति उल्लेख गरिएको छ। यो बेलामा नेपाली कांग्रेस पार्टी केवल मुक्त हुनुपर्छ भने 2084 सालमा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ, त्यसपछि प्रधानमन्त्री आलो पालो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भन्नुहुन्छ त्योबाट मुक्त हुनुपर्छ। थापाले काठमाडौँमा सोमबार भएको एक कार्यक्रममा बोल्दै भनेका छन्। उहाँले हामीलाई सम्झाउनुहुन्छ नि, उहाँले छोड्नु होला कि नहोला भन्ने अलमलबाट हामीले मुक्त हुनुपर्छ। महामन्त्री थापाले पार्टीले गर्नुपर्ने सबै काम सबै प्रकारको लोभ डरबाट मुक्त भएर गर्नुपर्ने बताउँदै कांग्रेसका सबै कार्यकर्ता पनि लोभ र डरबाट मुक्त भएर बाहिर निस्कनु पर्ने उनले बताएका छन्।
त्यस्तै उता नेकपा एकीकृत समाजवादीका तीन शीर्ष नेताले पार्टीभित्रको आन्तरिक समस्यामा तीन थरीका कुरा गरेका छन्। पार्टी गठनको चौथो वर्ष पूरा भएको अवसरमा सोमबार आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतमले तीन थरीका कुरा गरेका छन्। आजको सन्दर्भमा नेपाल विशेषताको समाजवाद विषयक विचार गोष्ठीमा बोल्दै नेता सम्मानित नेता झलनाथ खनालले पार्टी निर्माणका लागि नयाँ अठोट आवश्यकता रहेको दोहोऱ्याए। उनले पार्टी निर्माणका लागि नयाँ संकल्पका साथ अगाडि बढ्नुपर्ने र अहिलेको अवस्था रहिरही कहीँ पनि नपुगिने बताए। खनालले अध्यक्ष माधव कुमार नेपाललाई दशौं महाधिवेशनले पारित गरेको दस्तावेज किन सार्वजनिक नगरेको भन्दै प्रश्न गरेका थिए। दशौं महाधिवेशनले नेपाली समाजवादको कार्यक्रम अगाडि सारेका छौं, त्यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौं। खनालले असन्तुष्टि जनाउँदै भने यो कसको कमजोरी हो बुझ्न बाँकी छ, यो प्रकाशित गर्नुपर्छ, यसले हाम्रो देशको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ, त्यो नै हाम्रो लक्ष्य उनले बताएका छन्। नेपाली समाजवादको रूपमा मार्क्सवादले लिने भन्दै त्यसलाई पार्टीले जोड्न सक्नुपर्ने खनालले जोड दिएका छन्। अहिले हामी पुँजीवादी समाजमा छौँ, यसलाई ध्वस्त पारेर हामीले समाजवाद निर्माण गर्ने हो। त्यो समाजवादको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक संरचनाको छलफल गरेर अगाडि बढ्न सकिन्छ। खनालले भने ठोस लक्ष्य तय गरेर नेपाली भएको सबै ठाउँमा पुर्याउनु पर्छ, त्यो कार्यदिशा, नीति र सिद्धान्त तय गर्नुपर्ने उनले जोड दिएका छन्। पार्टीको विधान अन्तर्विरोध किटान गरेर प्रहार गर्न सके मात्र पार्टीको उद्देश्य र लक्ष्य पूरा गर्न सकिने खनालको भनाइ रहेको छ। अर्का नेता वामदेव गौतमले आफै तेस्रो वरीयतामा रहे पनि एकीकृत समाजवादमा कुनै पनि भित्री कुरा थाहा नभएको गुनासो गरेका छन्। मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हुँ, जनतामा सिधै जाने माध्यम के हुन सक्छ? समाजवादी पार्टीमा यस्तो के छ सबै थाहा छैन, त्यसको पहिचान खोजिरहेको छु गौतमले भने। उनले आफ्नो जिम्मेवारी विभागहरूको कोअर्डिनेट मात्र गर्ने भएको भन्दै आफू अहिले दिनदिनै पार्टी कार्यालयमा आएर फर्कनु मात्र परेको गुनासो गरे। गौतमले विद्रोही नेता खनालतिर नभई लड्नतिर लाग्नुपर्नेमा जोड दिँदै आफ्नो योजना अनुसार अगाडि बढे 20 लाख पार्टी सदस्यता बनाउन सकिने उनले दावी गरेका छन्। म तल्लो तहमा गएर काम गर्न तयार छु, मसँग अर्को कोही नेता पनि जानुहोला गौतमले भने। गति पैदा गर्न कम्तीमा देशभरिका 753 पालिका 5 जनाको कमिटी निर्माण गर्न सक्नुपर्छ उनले बताएका छन्। यसरी 10 जनाको कमिटी बनाउन सक्यौ भने हाम्रो पार्टीको सदस्य संख्या 20 लाख पुग्छ गौतमले भने। पार्टीभित्र वाद विवाद गर्न पनि आवश्यकता रहेको उनले बताएका छन्। कार्यक्रमको अन्तिममा बोलेका अध्यक्ष माधव कुमार नेपालले पार्टी र पार्टी नेतृत्वको बदखाई गर्ने कसैले पनि छुट नदिने चेतावनी दिएका छन्। पछिल्लो समय आफ्नै कार्यशैलीलाई लिएर नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र नेत्री रामकुमारी झाँक्री लगायतले प्रश्न उठाइरहेको बेला अध्यक्ष नेपालले पार्टी नेतृत्वको आलोचना गर्ने कसैलाई पनि छुट नभएको बताएका छन्। उनले पार्टीले लिएको विचारप्रति असहमति जनाउनेलाई संकेत गर्दै वैज्ञानिक समाजवाद भन्नेको शब्दले मात्र केही गर्न नसक्ने धारणा राखेका छन्। पार्टी निर्माणमा सबै एक ढिक्का भएर लाग्नुपर्नेमा जोड दिँदै नेता नेपालले पार्टीमा रहेका केही निराशा हुनुपर्ने अवस्था नरहेको र अनुशासनहीन काम गर्नेलाई नछान्ने चेतावनी दिएका छन्। जे गर्नु छ पार्टीभित्र राख्ने हो, अनुशासितलाई छुट दिन सकिँदैन, जसले अनुशासनहीन काम गर्छ छुट दिन सकिँदैन अध्यक्ष नेपालले बताएका छन्। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा होइन। उनले पार्टीको पक्षमा दृढताका साथ बोल्न निर्देशन दिँदै कसैलाई लेखाइमा पार्टीमाथि आँच पुर्याउने र पार्टी नेतृत्वलाई बदख्याइ गर्ने काम नगर्न निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलको आयोजनामा राजधानी लिबसमा आयोजित कार्यक्रममा पूर्व कार्यकारी निर्देशक घिसिङले सबै समस्या नेतृत्व तहसँग जोडिने भएकाले देशको समग्र विकासका लागि राजनीतिक नेतृत्व सही हुनुपर्नेमा जोड दिएका छन्। सही व्यक्ति सही ठाउँमा भए सबै कुरा सही नै हुन्छ, नेपालमा यस्तो नहुँदा समस्या देखिएको छ उनले भने। नेपालमा केही भएको छैन भन्ने होइन, परिवर्तन भएको छ, सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा परिवर्तन भएको छ, राम्रो गरौँ भनेर आएकाहरूलाई प्रोत्साहन गर्नुपर्ने पूर्व कार्यकारी निर्देशक घिसिङले जोड दिएका छन्। रोजगारी सिर्जना गर्न नसक्दा युवा विदेश पलायन भइरहेकोमा चिन्ता व्यक्त गर्दै उनले यसलाई रोक्न गम्भीर हुनुपर्ने बताएका छन्। नेपालको अर्थतन्त्र रेमिट्यान्सले ठूलो टेवा पुर्याएको बताउँदै उनले विदेशमा रहेका नेपालीको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। गैर आवासीय नेपाली नागरिकहरूको समस्या सम्बोधन गर्नुपर्ने र नेपालमा लगानीको वातावरण बनाउनु पर्नेमा पूर्व कार्यकारी निर्देशक घिसिङले जोड दिएका छन्। कार्यक्रममा महासंघका अध्यक्ष चोप कुमार राणा मगर, महासंघका सल्लाहकार सोमपुरी शेर्पा, अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्ष अर्जुन घिमिरे, महासंघका वरिष्ठ उपाध्यक्ष सुनाम योन्जन लगायतले आफ्नो धारणा राखेका थिए। सो अवसरमा घिसिङलाई नागरिक अभिनन्दन गरिएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग सोमबार भदौ 8 गते भेटवार्ता गरेका छन्। ललितपुरको हरिसिद्धिकी विप्लवको निवासमै पुगेर उनले भेटवार्ता गरेका हुन्। विप्लवले प्रचण्डलाई उच्च स्तरको स्वागत गरेका थिए। प्रचण्ड पुग्दा उनले पुष्पगुच्छासहित गेट बाहिर निस्किएर स्वागत गरेका हुन्। घरमा बैठक कक्षमा सधैँ आफू बस्ने सोफामा उनले प्रचण्डलाई राखेका थिए। विप्लव अर्को सोफामा बसेका थिए। उनीहरूबीच पार्टी एकता र समाजवादी मोर्चालाई अगाडि बढाउने विषयमा छलफल भएको विप्लवको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड कमरेड पहिलो पटक यहाँ निवासमा आउनुभयो। करिब 45 मिनट सौहार्दपूर्ण कुराकानी भयो। विप्लवको सचिवालयमा कार्यरत नारायण सीले बाह्रखरीसँग भने उहाँहरूबीच समसामयिक राजनीतिक अवस्था, समाजवादी मोर्चालाई अगाडि बढाउने विषय र पार्टी एकताको विषयमा छलफल भएको छ। पार्टी एकताको विषय अगाडि बढाए पनि निष्कर्ष निकाल्ने तहको नभएको उनले बताउँदै छलफल अगाडि बढाउँदै जाने विषयमा दुई नेताबीच सकारात्मक कुराकानी भएको भनेर विप्लवले बताएको जानकारी दिएका छन्। विप्लवले आफ्नो कुर्सी छोडेको विषयमा भने उनले सम्मान प्रकट गरेको अर्थमा बुझ्न आग्रह गरे। उनले विप्लवलाई कुर्सीको मोह नभएको व्यक्तिको रूपमा पनि अर्थ लगाउन सकिने तर्क गरेका छन्। एउटा त हिजो आफ्नो समेत प्रमुख भएर काम गरेको सिनियर नेता हो प्रचण्ड कमरेड, त्यस अर्थमा गरेको सम्मानको रूपमा पनि लिन सकिन्छ। सीले भने त्यसबाहेक कमरेड विप्लव कुर्सीको मोह नभएको नेता हो भनेर पनि अर्थ लगाउन सकिन्छ। उनका अनुसार बिहान करिब 9:45 बजे विप्लवको निवास पुगेका प्रचण्ड 10:30 सम्म बसेर बाहिरिएका थिए।